त्यो क्यामेरा चाहिँ 49 स्थानमा छ, 66 मध्ये केही हामीलाई प्रदेश सरकारबाट पनि बनाइदिनु भएको थियो, त्योहरू बिग्रेका छन्। तिनलाई चाहिँ अहिले मर्मत गर्ने कामहरू पनि जसले राखिदिनु भएको थियो उहाँहरूले गरिदिइरहनु भएको छ। र अहिले ब्ल्याक स्पट भनेर हामीले जुन दुर्घटना रिपिटेड दुर्घटना हुने स्थानहरू चाहिँ 401 स्थान हामीले पहिचान गरेको छ र त्यसलाई म्यापिङ गरिएको छ। र त्यो म्यापिङ हामीले कसरी गर्छौँ भन्दाखेरि हामी र सडक डिभिजन भएर गर्छौँ भने त्यसको चाहिँ फेरि म्यापिङ गरिसकेपछि त्यसको ट्रिटमेन्ट गर्ने भन्ने हुन्छ र त्यो ट्रिटमेन्टको के के गर्ने भनेर पनि त्यो प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदन हामी चाहिँ सडक के अरे डिभिजनहरूलाई हामीले पठाइसकेका छौँ। हामीले चाहिँ एबिसी क्याटेगोरीमा बाँडेका छौँ। ए क्याटेगोरीलाई फर्स्ट पहिलो चरणमा, बी क्याटेगोरीलाई दोस्रो चरणमा र सी क्याटेगोरीलाई तेस्रो चरणमा चाहिँ ट्रिटमेन्ट गर्ने प्लान रहेको छ। र हाम्रो कार्यशाला गोष्ठीको उद्देश्यहरू यो प्रदेशभरिको दुर्घटनाको वर्तमान अवस्थाको समीक्षा हुन्छ, दुर्घटनाका तथ्याङ्कहरूको विश्लेषण हुन्छ। हिजो हामी महोत्तरी सर्लाही पुग्यौँ। महोत्तरीमा अलमोस्ट डबल जस्तो चाहिँ दुर्घटना बढेको अवस्था छ भने सर्लाहीमा पनि धेरै दुर्घटना बढेको छ र मधेसका अन्य जिल्लामा फेरि दुर्घटनाबाट हुने मृत्यु चाहिँ घटेको छ। र भारतीय सवारी साधन जुन खास गरी भारतीय पर्यटकले चलाएको होइन कि भारतीय सवारी साधन नेपालीहरूले ल्याएर चलाएको सवारी साधन को चाहिँ संलग्नता हेऱ्यो भने 31% दुर्घटनामा चाहिँ उनीहरूको योगदान छ। त्यो हिसाबले चाहिँ त्यसलाई पनि हामीले एउटा छलफलको विषय बनाउनु पर्ने देखिन्छ। र अन्य मोटरसाइकल इन्भोल्भ छ कि गाडी इन्भोल्भ छ कि मापसेको कारण छ कि लापसेको कारण छ कि त्यो सडक दुर्घटनाहरूको विश्लेषण जिल्ला स्तरमा प्रदेश स्तरमा गरेर त्यसमा इन्टरभेन्सन गर्नुपर्ने अवस्था छ। र यसलाई सम्पूर्ण सरोकारवाला निकायहरू बीचको एउटा सुदृढ समन्वय गरेर यो कार्ययोजना बनाएर त्यसपछि हामी दुर्घटना न्यूनीकरण, सडक सुरक्षा, ट्राफिक व्यवस्थापनलाई अगाडि बढाउनु पर्ने अवस्था छ। कानुनको सन्दर्भमा कुरा गर्दाखेरि यो केन्द्रको कानुन छ, प्रदेशका कानुनहरू छन् र यो पूर्व क्षेत्रमा हामीले हेर्दाखेरि त्यहाँ अटो व्यवसायी, अटो चालकहरू उनीहरू चाहिँ चलाउन जान्ने, पढ्न नजान्ने, अब उनीहरूलाई सबैलाई विस्थापन गर्दाखेरि पनि समस्या हुने। र पहिलो चरणमा पूर्व कोशी प्रदेशमा चाहिँ मौखिक परीक्षा लिएर पास भएकाहरूलाई चाहिँ लिखित परीक्षामा समावेश गराउने किसिमले कानुनमा नै सुधार भएर काम भएको अवस्था छ। र त्यहाँ चाहिँ के अरे त्यो चालकहरूलाई एउटा एप नै बनाएर त्यसपछि ज्याकेट दिएर तिनीहरूलाई व्यवस्थित गरेको अवस्था छ। र त्यो असल अभ्यासलाई हामीले यो प्रदेशमा पनि लागू गर्न सकिन्छ कि भन्ने सन्दर्भमा यो गोष्ठीमा छलफल हुने नै छ। र अहिले चाहिँ प्रविधिहरूलाई सीसीटीभी, एनपिआर, टिबिआरएस, ई चलान, टिसिए लगायतका चाहिँ र अन्ततोगत्ता गएर रेम्स, RAIMS भन्ने चाहिँ सफ्टवेयर छ र इन्टिग्रेटेड ट्राफिक म्यानेजमेन्ट सिस्टममा चाहिँ हामी जानुपर्ने अवस्था छ। बस पार्क देखि लिएर तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा छ भने ट्राफिक प्रहरी कर्मचारीहरूको क्षमता विकास, तिनीहरूलाई तालिमदेखि लिएर तिनीहरूको दक्षता अभिवृद्धि गर्दै एउटा चाहिँ सम्पूर्ण सबैको सहभागितामूलक एउटा ट्राफिक व्यवस्थापन गरेर अगाडि बढ्न पर्ने अवस्था छ। र सवारी दुर्घटनालाई हेर्दाखेरि अघि मैले भने कुल दुर्घटना 25,811वटा दुर्घटना यो आर्थिक वर्षमा भइसकेको अवस्था छ। त्यसबाट 2,275 जनाको मृत्यु भइसकेको, 40,960 जना घाइते भइसकेको छ र दैनिक औसत 7.5 जनाको मृत्यु भइरहेको र 137 जना चाहिँ दैनिक औसत घाइते हुने गरेको छ, जुन एउटा अलार्मिङ नै भन्नुपर्ने अवस्था हुन्छ। पोहोर सालको लगभग 7 जनाको एभरेजमा थियो भने यो साल चाहिँ 7.5मा चढेको छ प्रति दिन। र प्रदेशगत हामीले हेर्दाखेरि यो हामीले प्रदेश 7वटा प्रदेश र काठमाडौँको छुट्टै म्यानेजमेन्ट भएको हुनाले हामीले त्यही किसिमले डाटाहरू राखेका छौँ। काठमाडौँ, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा हेर्दाखेरि सबभन्दा बढी मानिस मृत्यु चाहिँ लुम्बिनीमा देखिएको छ, त्यसपछि मधेश प्रदेशमा देखिएको छ। र यो मधेश प्रदेशमा र लुम्बिनीमा हेर्दाखेरि के छ भन्दाखेरि बाटोहरू जुन सम्म बाटोहरू छ त्यसमा ओभर स्पिड हुने र त्यसमा चाहिँ मोटरसाइकल, पैदल यात्री, साइकल यात्रीको संलग्नता देखिएको छ। खास गरी दुई पाङ्ग्रे र तीन पाङ्ग्रे सवारी साधन, अहिले हामीले टु व्हिलर र थ्री व्हिलर भन्छौँ, यिनीहरू चाहिँ इन्भल्भ बढी देखिएको छ। र अहिले हामी के भन्छौँ भने यो भल्नरेबल रोड युजर्स भन्छौँ, त्यसमा चाहिँ सबभन्दा एक नम्बरमा चाहिँ टु व्हिलर्स, थ्री व्हिलर्स छ, त्यसपछि आएर चाहिँ पैदल यात्री छ, त्यसपछि पब्लिक ट्रान्सपोर्ट र त्यसपछि साइकल यात्रीको संलग्नता बढी देखिएको छ। र लुम्बिनी प्रदेश सबभन्दा बढी 501, कर्णाली प्रदेश 112 सबभन्दा कम र औसत हेर्दाखेरि 284 को सङ्ख्यामा एउटा प्रदेशमा यो 10 महिनाको अवधिमा सवारी दुर्घटनाबाट मानिस मृत्यु भइसकेको अवस्था छ। र मधेश प्रदेशको हेर्दाखेरि सप्तरी, सिराहा, धनुषा जिल्ला बढी छ, त्यसपछि बारा बढी छ सङ्ख्यामा हेर्दाखेरि, सर्लाही, रौतहट र पर्सामै बरु चाहिँ अलि कम छ हैन। त्यो हिसाबले मानिस मृत्युको अवस्था देखिएको छ। अब घाइतेलाई हेर्दाखेरि पनि धनुषा सबभन्दा बढी देखिन्छ र धनुषामा घाइते बढी तर मृत्यु चाहिँ अर्को जिल्लाभन्दा कम किन पनि हुनसक्छ भने यहाँ ट्रमा फेसिलिटी भएका हस्पिटल यहाँ छन् भने कतिपय अन्य जिल्लामा ट्रमा फेसिलिटी भएका हस्पिटलहरू कम छन्। र अब अहिले चाहिँ हामी सडक आयोजनाहरू जुन यो एडिबीले बनाउँदैछ यता पूर्वको बाटो र यो पश्चिमको पथलैयासम्मको बाटो चाहिँ वर्ल्ड ब्याङ्कले बनाउँदैछ। एडिबी र वर्ल्ड ब्याङ्कसँग हाम्रो केन्द्रमा मिटिङ भइसकेको अवस्था छ र उहाँहरूसँग अहिले हामीले एउटा एमओयु पनि गरिसकेका छौँ। कुनै खण्डमा भने कुनै खण्डमा चाहिँ गर्न बाँकी छ। त्यसमा चाहिँ के छ त भन्दाखेरि सडक सुरक्षाका सन्दर्भमा उहाँहरूले चाहिँ बाटोलाई एउटा फर्गिभिङ रोड र सेल्फ कम्युनिकेटिङ रोड भन्छौँ हामी। फर्गिभिङ रोड भनेको ड्राइभरको अलिकति गल्ती भइहाल्यो भने पनि मान्छे मर्न नपर्ने अवस्था आउने हो फर्गिभिङ रोड। त्यो किसिमको संरचनाहरू त्यहाँ बनाउने छ। त्यसै गरी सेल्फ कम्युनिकेटिङ रोड भन्छौँ हामी र बाटो र सडकको बिचमा चाहिँ कम्युनिकेसन भइराख्नु पर्यो, अगाडि के छ कस्तो छ हैन। बाटोबाट कहिलेकाहीँ यो दुईटा बाटोको बिचमा पनि त्यहाँनिर चाहिँ अडिबल अलार्मिङ छ त्यहाँ, जस्तो गाडी दाहिने जाने बित्तिकै त्यहाँ आवाज आइहाल्छ टायरमा, त्यसपछि यता बाटोबाट बाहिर जान लाग्यो भने पनि आवाज आउँछ, त्यसपछि पनि गयो भने फेरि अग्लो ठाउँ 3 मिटरभन्दा अग्लो ठाउँ छ भने त्यहाँनिर क्र्यास ब्यारियर हुन्छ र बाटो क्रस गर्ने ठाउँहरूदेखि लिएर सबैलाई चाहिँ त्यो चाहिने जति अहिले सडक सुरक्षाको प्रबन्ध बनाएर यो बाटो वर्ल्ड ब्याङ्क र एडिबीको बाटोहरू बनाउने किसिमले कुरा भइरहेको छ। र अन्त त्यसलाई फेरि ट्राफिक प्रहरीलाई चाहिँ सवारी साधन दिने, मोटरसाइकल दिने, त्यसपछि आएर चाहिँ हेभी इक्विपमेन्टहरू अहिले यो वर्ल्ड ब्याङ्कको चाहिँ सर्लाही को ट्राफिक प्रहरीमा चाहिँ त्यहाँ राख्ने हेभी इक्विपमेन्ट भन्ने किसिमले पनि कुरा भएको छ भने यो दुइटै करिडोरमा फेरि कुनै त्यहाँकै लोकल हस्पिटलको ट्रमा फेसिलिटी अलिकति बढाइदिने, जस्तो यहाँ जनकपुरमा छ यो बिचमा चाहिँ सर्लाहीतिरको कुनै हस्पिटललाई र यता चाहिँ सप्तरीतिरको कुनै हस्पिटललाई ट्रमा फेसिलिटी बढाउन सक्यौँ भने एउटा गोल्डन our, platinum our भन्छ अनि गोल्डन our भन्छ, त्यो गोल्डन our platinum आवरमा पुर्याउन सके अझ राम्रो, नसके गोल्डन आवरमा पनि हामी घाइतेलाई चाहिँ हस्पिटलमा पुर्याउन सक्यौँ भने त्यसले पनि राम्रो गर्छ। र त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हजुरको चाहिँ primary trauma care training traffic प्रहरी कर्मचारीलाई, यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, कता देखेको थिएँ मैले, डाक्टर साहबलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने हजुरहरूले स्थानीय स्तरमा पनि ट्राफिक प्रहरी कर्मचारी अनि प्रहरी कर्मचारी, एपिएफ, आर्मी र एपिएफको पनि के हुन्छ भन्दाखेरि उहाँहरूको रिजर्भ युनिट हुन्छ। त्यो रिजर्भ युनिटलाई चाहिँ पर्यो भने मास क्याजुअलिटी भएको अवस्थामा तुरुन्त परिचालन गरेर हाम्रो जिल्ला प्रहरीको रिजर्भ युनिट, के अरे एपिएफको, आर्मीको, यी तिनटैलाई परिचालन गरेर र उनीहरूलाई पहिल्यै के अरे इमर्जेन्सी के अरे प्राइमरी ट्रमा।